किर्तिपुर ४ मा देखियो बद्रि बुढाथोकीको लोभलाग्दो क्रेज। स्थानीय भन्छन् यसपालि बद्रि बुढाथोकीलाई नै सूर्य चिन्हमा मतदान गरी विजय गराउँछौँ। यति बेला हामी किर्तिपुर नगरपालिका वडा नम्बर 4 को पुष्पलाल पार्कमा आइपुगेका छौँ। मेयर पदका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धर, त्यस्तै गरी वडा नम्बर 1 का वडाध्यक्ष पदका उम्मेद्वार हर्ष महर्जन र वडा नम्बर 4 का उम्मेद्वार बद्रि बुढाथोकीले नेकपाका संस्थापक महासचिव एवं श्रद्धेय नेता पुष्पलालको शालिगमा फूल चढाएर आफ्नो चुनावी घर दैलो अभियान सुरुवात गरेका छन्।
यो उपनिर्वाचनमा नेकपा एमाले प्रति जनताले जुन खालको एउटा उत्साह देखाइराख्नु भएको छ, जुन खालको हामीप्रतिको रेस्पोन्स देखाइराख्नु भएको छ, यसले स्पष्ट रूपमा नेकपा एमालेको विजयलाई आधार तय गरिरहेको छ र हामी विजय हुन्छौँ, हामीले विजय प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिन सक्ने गरी अहिले वातावरण बनिरहेको छ।
सबै जनतामाझ एक किसिमको नेकपा एमालेको पक्षमा लहर आइरहेको छ। यो लहरलाई मङ्सिर 16 गतेसम्म कायम राख्दै विजय उन्मुख गराउनको लागि तपाईहरू लाग्नुहुनेछ। हाम्रो तर्फबाट तपाईहरूको शिर नझुक्ने गरी हामी निर्वाचित भइसके पछाडि हामीले गर्ने गतिविधि तपाईँको राय सल्लाह सुझावमा हामी गर्नेछौँ।
यति बेला वडा नम्बर 4 को यो पुष्पलाल पार्कमा हामी छौँ। वडा नम्बर 4 का जनतामाझ बद्रि बुढाथोकीले विगतदेखि गरेका सामाजिक योगदानलाई जगजगाएको छ। विशेषतः वडा नम्बर 4 का जनताले खोजेको सामूहिक नेतृत्वको अभ्यासको सुरुवात बद्रि बुढाथोकीले गर्नेमा वडा नम्बर 4 का आम जनतावासीहरू ढुक्क छन्, जहाँ सबै नेता, सबै पहलकर्ता र सबैको सहभागिताको नवीन प्रचलनको थालनी हुनेछ। विगतको यो 3 वर्ष यता किर्तिपुरवासीले देखेको सुस्तता, निराशा र व्यथितिलाई अन्त्य गर्दै नयाँ आशा, विश्वास र भरोसाको रेखा कोर्न किर्तिपुर वडा नम्बर 4 का जनताहरूले यसपालि बद्रि बुढाथोकीलाई नै सूर्य चिन्हमा मत गरी विजय गराउने अभिव्यक्ति दिएका छन्। यहाँका स्थानीयले दिएका केही प्रतिक्रिया पनि तपाईलाई हामी देखाउँदैछौँ।
बुढाथोकी।
के छ बद्रि बुढाथोकीलाई नै भोट दिने कारणहरू, तपाईँहरूलाई किन मन पर्यो त्यो उम्मेदवार चाहिँ थोरै भनिदिनु न पनि।
अब हाम्रो छिमेकी समाजसेवी होइन, अब हामीले जे जस्तो पर्दा पनि चाहिँ उसैले गुहार्नु पर्ने होइन।
हजुर
यहाँ समाजमा चाहिँ जे जे परिरहेछ, खानेपानीमा काम गरिरहेछ, बाटोमा काम गरिरहेछ होइन, जस्तो अरू अरू चाहिँ यो क्लबहरूलाई चाहिँ सहयोग गरिरहेछ।
हजुर,
त्यसो भएको कारणले असाध्यै समाजसेवी, समाजमा चाहिँ बस बस उही कुरा ठ्याक्कै।
भनेको ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो तपाईँहरूलाई।
उठ्यो है, ल सबै गरौँ ल है।
ल जा जा
ल
ल ल जा। एमालेको त यो गुट हो, पहिले सबै दाजुभाइहरूले सहयोग गर,
हजुर,
फलानालाई भोट देऊ, यहाँ म कहाँ आयो भने सल्लाह दिने चाहिँ मेरो काम हो।
भनेको सबैलाई बद्रीलाई भोट दियो भन्नुहुन्छ।
बदमासी, कसैको चोरी चकारी हानि नौसानी कसैको केही गरेको छैन उसले है।
हजुर हजुर।
कुरो बुझ्नु नि के, राम्रो छ मान्छे।
यति बेला हामी घर दैलो अभियानमा छौँ। यहाँका सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीले बद्रि बुढाथोकीलाई नै यसपालि भोट हाल्ने हो। बद्रि आयो भने हाम्रो समस्याको समाधान हुन्छ, बद्रि आयो भने असल नेतृत्व आउनेछ र विकासको आवाज हुनेछ भन्दै सबैले बद्रि बुढाथोकीलाई यसरी शुभकामना दिएका छन्। आउनुहोस्, यहाँका केही गतिविधि हामी तपाईँहरूलाई एकैछिन देखाउँछौँ।
अब म वडा समस्या थाहा छ है, हाम्रो सुरेन दाई मेयरमा उठ्नु भएको यो पटक चाहिँ तपाईँहरूले सूर्य चिन्ह छाप लगाएर हामीलाई जिताउनु पऱ्यो है भाउजू।
है। सूर्य चिन्हमा है।
हस् हस्, ल ल यता दाईलाई ल ल ल ल,
हो ल ल यता पनि हो, ल हो हो
यसरी नाच्न पाइयोस्।
हस् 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 हस्।
ल
हामी त्यो नाच्ने गरेर गर्छौँ अब।
यसो गर्नु, तपाईँले मात्रै सूर्यमा भोट हाल्ने सबैलाई भन्नु है, सबैजनालाई हल्ला गरेर।
हस्, अब आमाले सबलाई भन्नुपर्छ। ल दुवैजना भाउजूहरूलाई नमस्ते।
नमस्ते हजुर। अब बद्रीलाई वडा अध्यक्षमा उठाएको, म मेयरमा उठेको है। अब एकपटक जित्ने है, एकपटक जितेर के गर्ने अनि सल्लाह गर्न सक्छौँ
ल यो पटक चाहिँ भाउजू सबै कुरो गर्नुपर्छ, यो पटकलाई जित्नै पर्छ जसरी पनि जित्नै पर्यो क्या।
जित्नै पर्यो नि,
है।
अब म अध्यक्षमा उठ्यो,
सधैँ कान्छेमा उठे।
म मेयरमा उठेको आमा है।
उहाँ मेयरमा उठ्यो।
ल है, ल ल ल
हस् हस् हस्, ल ल ल, हस् हस्,
हो ठिक। तर यो पटक अलि मिहिनेत गरेर आएको त्यत्रो मिहिनेत गर्न
आशीर्वाद दिनु आमा। हस् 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 हस्, सुरेश दाई, सुरेश दाई, सन्जुको आमा।
है। ल ल ल आमा है।
ल हस् हस् हस्, ल ल हजुर,
अनि मेयरमा चाहिँ मिलन भयो भने त अब धेरै के भने, तर मेयरमा त है सूर्यमा है मिलन भए।
हस् हस् हस्, ल ल।
सूर्य ध्वजाबाग झन्डामा गोलबन्द भएका छौँ होइन। त्यो पहिलेदेखि छौँ, अहिले पनि छौँ, भोलि पनि हुनेछौँ।
हजुर हजुर
आजीवन नै हामीले चाहिँ यसमै लागिरहेका छौँ होइन। अहिले उमेरले पनि अब नेटो नेटो काट्नु अहिले अगाडि नै लागिसकेका छौँ होइन। तर अहिले जुन साथीहरू उठ्नुभएको छ, युवा शक्ति उठ्नुभएको छ, सन्तुष्ट छु। यिनीहरूलाई जिताउनेतर्फ चाहिँ हामी पछि लागेका हौँ।
हजुर।
यिनीहरूले जित्छन् भन्ने कुरो विश्वास लागेको छ।
तपाईँको त्यो 4 नम्बर वडा बद्रि बुढाथोकीको निकै चर्चा पनि भएको रहेछ यो टोलमा, बद्रीजीलाई नै जिताउनुपर्छ भनेर। उहाँ चाहिँ कस्तो मान्छे हो नि बुवा? तपाईँ त अब यो ठाउँको मान्छे।
एकदम मुख्य कुरा उनीहरू बुढाथोकीहरू हुन् होइन।
हजुर
उनीहरू चाहिँ पहिलादेखि नै सालिन सामान्य रूपमै हिँडिराख्ने, उसको हजुरबाउदेखि नै हामीलाई थाहा भएको कुरो हो होइन। अब यिनीहरू अहिले पछि आएर अलिअलि यताउता अब व्यावसायिक रूपमा पनि लागे, व्यवसायिक रूपमा शालीन हुन् यिनीहरू। गर्ने कि लकन छपन मलाई छ जस्तो चाहिँ मलाई लाग्दैन उनीहरू होइन।
हजुर,
पहिलादेखि नै यसमै लागिराखेका छन्। तर कहिलेकाहीँ यसो खुट्टा कहिले लपकाउने गर्थे, अहिले लपकाएको छैनन् होइन। त्यसमा चाहिँ विश्वास छ, उनीहरूले राम्रै काम गर्छन् भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
भनेको बद्रीजीले जित्नुहुन्छ होला, सबैले बद्रि बद्रि भन्दा रहेछन् यतातिर त।
अहिलेको माहौलले, पहिलाको माहौल अलिकति अर्कै थियो होइन, तर अहिलेको माहौलले चाहिँ नि बद्रीले जित्ने धेरै सम्भावना छ, धेरै सम्भावना।
धेरै सम्भावना छ,
परेको एउटा चाहिँ कर्मठ व्यक्ति हो। उहाँ चाहिँ एउटा चाहिँ हामी सबैले चिनेको राम्रो व्यक्ति हुनुहुन्छ,
भनेको उहाँले जित्ने सम्भावना उच्च छ होइन?
उच्च छ।
भोट दिने सोच बनाउनु भएको छ योपालि?
सोच अब बदली नै हुँदैन नि हाम्रो। मेरै छोरा
छोरो हो।
हजुर,
अनि अन्त
भनेको सूर्य चिन्हमा भोट गर्ने, छोरालाई जिताउने, त्यही हो आमाको सोच। उहाँ चाहिँ छोरो चाहिँ कस्तो, जहिले त्यही हो, छोरो चाहिँ कस्तो लाग्छ यहाँ, कस्तो काम गर्नु भएको छ, के छ, अरूले के भन्छन् गाउँतिर, चर्चा कस्तो छ?
जहिले त्यही हो हाम्रो त। राम्रो गर्छ नि, राम्रो गर्छ नि।
नगरपालिकामा मक्सिर 16 गते हुन गएको उपनिर्वाचनको चर्चा निकै चलिरहेको छ। त्यो बेला हामी किर्तिपुर नगरपालिका वडा नम्बर 4 को यो क्षेत्रमा आइपुगेका छौँ। विशेष त आजबाट नेकपा एमाले आफ्नो चुनावी घर दैलो अभियान सुरुवात गरेको छ। यसै क्षेत्र नम्बर 4 का वडाध्यक्ष पदका उम्मेदवार बद्रि बुढाथोकी यति बेला हामीसँग हुनुहुन्छ। दाइ स्वागत छ।
नमस्ते।
आजबाट तपाईँहरूले घर दैलो अभियान सुरुवात गर्नुभयो। नेकपाका संस्थापक महासचिव एवं महानेता पुष्पलालको शालिगमा फुल चढाएर तपाईँहरूको अभियान सुरुवात भएको छ। जनताबाट चाहिँ कस्तो अपेक्षा पाउनु भएको छ?
यो किर्तिपुर वडा नम्बर 4 पहिलादेखि नै कम्युनिस्टहरूको घर, त्यही भएको कारणले पनि हामीले यहाँ पुष्पलाल प्रतिष्ठान, त्यसको अध्यक्ष माधव नेपाल हुन्छ र म पनि त्यसको सदस्यको हैसियतले आज हाम्रो चुनावी अभियानलाई सुरु गर्नुभन्दा पहिला हामीले संस्थापक महासचिव कमरेड पुष्पलाल शालिगमा माल्यार्पण गरेर हाम्रो चुनावी अभियान सुरु गऱ्यौँ र जनताको एकदमै उत्साह छ। धेरै पटक अरूलाई हेऱ्यो, यो पटक चाहिँ नेकपा एमाले हेर्ने हो, नेकपा एमाले जिताउने हो, त्यसपछि नेकपा एमाले गरेको कामको आधारमा अन्य पटक पनि जिताउनुपर्छ भनेर जनताहरूको एकदम उत्साह पाइरहेको छु
भनेको यो पालि चाहिँ जनताहरूले तपाईँलाई नै जिताउनुपर्छ भनेर लागिरहेका छन् होइन यहाँको स्थानीयहरू?
मैले अहिले योभन्दा अगाडि 74 पनि म निर्वाचन उठेको, त्यति बेला थोरै मतले हारेको कारणले जनताहरूमा एक किसिमको स्याम्प्याथी पनि छ। अब एकपटक बद्रीलाई नै जिताउने हो, सूर्य चिन्हमा भोट हालेर चाहिँ नेकपा एमाले जिताउनुपर्छ अनि यहाँ विकासको लहर आउँछ कि भन्ने उहाँले आशा गर्नुभएको छ। म त्यो आशालाई निराशामा परिणत हुन दिने छैन। यो पटक
जस्तै घर दैलोमा सबैले यस्तो भन्नुभयो कि अहिले त एमालेलाई नै हो, सूर्यलाई नै हो, तपाईँलाई नै हो भन्ने किसिमका जनताको यो भावनाहरू हामीले पनि सुन्यौँ, देख्यौँ। तपाईँलाई धेरैले आशीर्वाद पनि दिनुभयो। यो आशीर्वाद पाइरहँदाखेरि चाहिँ कतिको उत्साह अथवा कतिको खुसी छ नि तपाईँलाई?
हामी यो निर्वाचनमा अलिक चुनौती चाहिँ छ। विपदपछि हाम्रो गाउँमा ठुलो विपत्ति आइपरेको छ। गत असोज 12 गतेको बाढीले हाम्रो गाउँलाई क्षतविक्षत बनाएको छ। त्यसको कारणले पनि उहाँहरूले म प्रति अलिक ठुलो आशा राख्नु भएको छ। बद्री भयो भने चाहिँ यो विपत्तिलाई पनि राम्रोसँग समाधान गर्न सक्छ, विकासका बजेटहरू ल्याउन सक्छ भन्ने कुराहरू छ। किनभने मैले विगतमा अहिले तपाईँले देखिरहनु भएको यो बाटो पनि भर्खरै मात्र 2 करोड रुपियाँ ल्याएर मैले यो निर्माण गरेको हो। त्यसो भएको कारणले गर्दा जनतामा के आशा छ भने पदमा नहुँदा त गरिरहेको छ भनेपछि पदमा पुगेपछि यसले धेरै गर्छ र यो विपत्तिको समाधान गर्न सक्ने एउटा मात्र क्यान्डिडेट बद्रि बुढाथोकी हो भन्ने जनताको आभास मैले महसुस गरेको छु।
धेरैले अहिले भने त्यहाँनिर जुन बाढी आएको रहेछ, धेरै बगाएको पनि रहेछ, निकै यस्तो दयनीय अवस्थामा त्यहाँको दृश्यहरू हामीले देख्यौँ। अब बद्रीले आयो भने चाहिँ यो बनाउँछ होला भन्नेका जनअपेक्षाहरू पनि हामीले सुनेकै हो। तपाईँले धेरै राम्रा कामहरू गर्नुभएको छ भनेर चर्चा पनि छ यो ठाउँमा। यद्यपि तपाईँले गरेका केही राम्रा कामहरू थोरै स्मरण गरौँ अहिले।
हामीले यो गाउँमा भर्खरै 2 करोड रुपियाँ ल्याएर ढलान गर्ने तपाईँले देखिरहनु भएको छ। यो ढलान चाहिँ भर्खरै सम्पन्न गरेका हौँ हामीले। र यो गाउँमा खानेपानी विकराल समस्या थियो। खानेपानीको सवालमा म त्यो उपभोक्ता समितिको सचिव थिएँ र यो गाउँमा पानीको कारणले बसाइँ सर्नुपर्छ कि भन्ने अवस्थामा अहिले हामीले प्रत्येक घर घरमा धारो सहज बनाएका छौँ। पानीको लागि नै ठुलो समस्या थियो यो गाउँमा, पानीलाई अहिले हाम्रो गाउँको समस्या समाधान गरेको छौँ। अब यो विपत्तिलाई पनि जसरी हामीले पानीको समस्या समाधान गऱ्यौँ त्यसै गरी यो विपत्तिलाई पनि हामीले सहजै समाधान गर्न सक्छौँ भन्ने जनतालाई आशा छ र त्यही आशाका साथ उहाँहरू मङ्सिर 16 गते सूर्य चिन्हमा भोट हालेर सूर्य चिन्हधारी उम्मेदवारहरूलाई जिताउने माहौल बनाउँदै हुनुहुन्छ।
के के छन् तपाईँका चुनावी एजेन्डाहरू जसले जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुगोस्? तपाईँ आइसके पछाडि जनताले के के सेवा सुविधा पाउनेछन्? अब हुन त ठुला ठुला विकास भन्दा पनि साना साना कुराहरूमा जनतालाई खुसी बनाउन सक्यो भने त्यसैमा विकसित भइन्छ, त्यसैमा राम्रो हुन्छ भन्ने अपेक्षा पनि हामीले धेरै जनताहरूको सुनिएकै हो। के के छ दाइ तपाईँका एजेन्डाहरू चाहिँ, चुनावी एजेन्डाहरू?
मुख्यतः हामीसँग कार्यकाल पनि 28 महिनाको छ, त्यति धेरै ठुला योजना मैले राख्नु छैन। अहिले जनतासँग सरसल्लाहमा यो विपत्तिबाट के के समस्या छ त्यसलाई पहिला आइडेन्टिफाई गरेर त्यहाँ के के गर्नुपर्ने हो जनताको राय सल्लाह सुझाव लिएर त्यसलाई हामी समाधान गर्छौँ। त्यसो गरिसके पछाडि अर्को भनेको हामीसँग लङ टर्म र सर्ट टर्म एउटा भिजन हुनेछ। सर्ट टर्म भिजनको लागि हामीले यही विपत्तिबाट जे देखा परेको छ त्यो समस्या समाधान गर्ने र लङ टर्मको लागि चाहिँ हामीले यहाँ शिक्षा, स्वास्थ्य, त्यसपछि आएर अन्य कुरामा पर्यटनको कुरामा हामीले गर्नुपर्नेछ। यो प्रचुर सम्भावना भएको, पर्यटनको प्रचुर सम्भावना भएको ठाउँ हो। हामीले यसलाई पर्यटनको रूपमा डेभलप गर्नको लागि म क्रियाशील छु र अब वडा अध्यक्ष भइसकेपछि त्यसमा म दत्तचित्त भएर लाग्नेछु।
भनेको जनताहरूको त्यो निराशपन अब तपाईँ आइसके पछाडि केही हुन्छ भन्ने थोरै आशा भन्ने पलाएको छ। अब पूर्ण आशा पलाउनको लागि मक्सी 16 को निर्वाचनले निर्धारण गर्छ। यसलाई सबैले सूर्य चिन्हलाई मतदान गर्नु भने जनताको त्यो जुन आशा छ, सपना छ, पक्कै पनि पुरा हुनेछ, होइन?
अवश्य अब जनताको त्यो आशालाई मैले मर्ने दिने छैन। उहाँले जुन आशाका साथ मलाई निर्वाचनमा विजय गराउने जुन अभिलाषा राख्नुभएको छ त्यो पुरा गरिसकेपछि जनताको अभिलाषा मैले पुरा गर्नुपर्छ। म कटिबद्ध छु र त्यो चुनाव जितिसके पछाडि मैले राखेका प्लानहरूमा म 100% सक्सेस हुने कुरामा म मेरो मतदाताहरूलाई सचेत गराउन चाहन्छु र मलाई पनि तैँले यो बोलेको थिइस् किन गर्नु भएन भनेर पछि म जितिसके पछाडि मलाई सचेत गराउनु होला भन्न चाहन्छु। म जनतासँग एकाकार भएर जनतासँगै सधैँ लागिरहने प्रण गर्दछु र सम्पूर्ण जनताको आशालाई चाहिँ सधैँ टिकाइरहनेछु।
हस्, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। आज पहिलो दिनको यो उत्साहपूर्वक जनताहरूको यो साथ, त्यस्तै गरी घर दैलोमा पनि यति धेरै उत्साहपूर्वक सपोर्ट पाउनुभयो। तपाईँलाई फेरि पनि जितको अग्रिम शुभकामना, बधाई छ।
धन्यवाद। तपाईँहरूले मलाई यसरी मिडियामा आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि विशेष त कविराज भाइलाई धन्यवाद दिन चाहन्छु र अब आउने दिनमा पनि यसरी नै साथ सपोर्टको अपेक्षा राख्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल,
यो हाम्रो सङ्घारमा आइरहेको उपनिर्वाचनको सन्दर्भमा किर्तिपुर नगरपालिकामा हामी जुन उपनिर्वाचनको सङ्घारमा गइरहेका छौँ, त्यो सङ्घारमा घर दैलो कार्यक्रम मार्फत हामीले यो अभियानलाई अगाडि बढाइरहन गइरहेका छौँ। किर्तिपुर वडा नम्बर 4 मा घर दैलो कार्यक्रम सँगसँगै घर दैलो सुरु गर्नुभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलाल को शालिगमा माल्यार्पण पश्चात हामी घर दैलो कार्यक्रम अगाडि बढ्नेछौँ। यो घर दैलो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि कम्युनिस्ट पार्टीका प्रथम महासचिव कमरेड पुष्पलालप्रति पुष्पगुच्छा अर्पण गर्ने हामी कार्यक्रम गर्न गइरहेका छौँ। त्यो पुष्पगुच्छा अर्पण गरिदिनु हुनका लागि किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा किर्तिपुर नगरपालिकामा मेयरका उम्मेद्वार हाम्रो अत्यन्त प्रिय आदरणीय नेता आदरणीय डाक्टर सुरेन्द्र मानन्धरज्यूलाई कमरेड प्रथम महासचिवप्रति पुष्पगुच्छा अर्पण गरेर श्रद्धासुमन अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
माथि नै चढाउनु पर्ला दाइ, एउटा तपाईँले एउटा चढाउनु उता माथि चढाउनु, यता यसो फोटोतिर पनि हेर्नु पर्ला।
सबै त्यही त होइन, यो कता हो खै हेर्ने कता,
खै
यता पनि क्यामेरा छ।
त्यस्तै गरी किर्तिपुर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षका प्रत्याशी आदरणीय कमरेड बद्रि बुढाथोकीले पनि कमरेड प्रथम महासचिव कमरेड पुष्पलालप्रति पुष्पगुच्छा अर्पण गरेर श्रद्धासुमन अर्पण गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरेन दाइले संक्षिप्त सुरुवात गर्नुहुन्छ। त्यहाँ फोटो।
ए।
त्यस्तै गरी क्रमैसँग श्रद्धासुमन अर्पण गरिदिनका लागि म पार्टीका जिल्ला कमिटीका उपाध्यक्ष कमरेड बिन्दु महर्जन लगायतका कमरेडहरूलाई म पालै पालो चाहिँ यो निर्वाचनका सहसंयोजक कमरेड बिन्दु महर्जनलाई पनि कमरेड महासचिवप्रति श्रद्धासुमन व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू सबैलाई नमस्कार। आज हामी यो किर्तिपुर नगरपालिका वडा नम्बर 4 को पुष्पलाल प्रतिष्ठानको हाम्रा कम्युनिस्ट पार्टीका प्रथम महासचिव, कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालको शालिगमा उभिएर हामी हाम्रो 4 नम्बर वडाको घर दैलो सँगसँगै चुनावी अभियानलाई सुरुवात गर्दैछौँ। म यो सबै कार्यक्रमहरूमा, चुनावका सबै कार्यक्रममा तपाईँहरूको यसरी नै सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किर्तिपुरमा यो उपनिर्वाचनमा नेकपा एमाले प्रति जनताले जुन खालको एउटा उत्साह देखाइराख्नु भएको छ, जुन खालको हामीप्रतिको रेस्पोन्स देखाइराख्नु भएको छ, यसले स्पष्ट रूपमा नेकपा एमालेको विजयलाई आधार तय गरिरहेको छ र हामी विजय हुन्छौँ, हामीले विजय प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिन सक्ने गरी अहिले वातावरण बनिरहेको छ। म सबै साथीहरूलाई, सबै कमरेडहरूलाई यो वातावरणलाई मङ्सिरको 16 गतेसम्मलाई कायमै राखेर हामी अगाडि बढ्ने र त्यसपछि परिणाममा साँच्चै नेकपा एमाले विजय हासिल गरिसकेपछि जनताको भरपर्दो सेवकको रूपमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा आम जनतासँगै सरसल्लाह गरेर पार्टीका नेताहरू र आम जनता सँगसँगै रहेर हामी यो नगरपालिकालाई अगाडि बढाउनको लागि विभिन्न योजना बनाउनको लागि तयारी गर्नेछौँ। त्यही भएको हुनाले यो पहिलो त यो निर्वाचनमा विजय हासिल गर्नको लागि सबै कमरेडहरू उत्साहका साथ अगाडि बढिदिनु हुनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उपस्थित कमरेडहरू, आज हामी
बरु म पनि यहीँ बसिदिनुपर्छ।
संस्थापक महासचिव कमरेड पुष्पलालको शालिगमा माल्यार्पण पश्चात हामी घर दैलो गर्न गइरहेका छौँ।
ल।
आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको सन्दर्भमा हाम्रो वडाबाट मेयरका प्रत्याशी कमरेड सुरेन्द्र मानन्धर, म आफै पनि वडा अध्यक्षको प्रत्याशी रहेको हुँदा सम्पूर्ण कमरेडहरूलाई आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गर्नका लागि म अपिल गर्न चाहन्छु। हामी अहिले हुन गइरहेको उपनिर्वाचनको सङ्घारमा छौँ। सबै जनतामाझ एक किसिमको नेकपा एमालेको पक्षमा लहर आइरहेको छ। यो लहरलाई मङ्सिर 16 गतेसम्म कायम राख्दै विजय उन्मुख गराउनको लागि तपाईँहरू लाग्नुहुनेछ। हाम्रो तर्फबाट तपाईँहरूको शिर नझुक्ने गरी हामी निर्वाचित भइसके पछाडि हामीले गर्ने गतिविधि तपाईँको राय सल्लाह सुझावमा हामी गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।